Hello everybody, welcome to सजिलो अंग्रेजी भाषा युट्युब च्यानल। सजिलो इङ्ग्लिस लर्निङ जिरोबाट सजिलै र सरल तरिकाले बुझेर इङ्ग्लिस सिक्नको लागि हाम्रो यो सजिलो अंग्रेजी भाषा युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। ओके, let's begin now. आजको भिडियोमा हामीले एकदमै दैनिक रूपमा प्रयोग गरिने, हामीले सधैँ जति पनि अङ्ग्रेजी सिक्छौँ हामीलाई एकदमै दैनिक बोल्दाखेरि आवश्यक पर्ने अङ्ग्रेजीको शब्दहरू, यस्तै शब्दहरू र त्यसको अर्थसहित र नेपाली अर्थसहित र यसलाई सेन्टेन्स पनि बनाएर प्रत्येक शब्दहरू र योभन्दा धेरै नै वर्डहरू छ, यसको हामीहरू के गर्नेछौँ, अभ्यास गर्नेछौँ। कुन कन्डिसनमा कुन कहाँनिर प्रयोग गर्ने भन्ने कुरा पनि सबै सिक्नेछौँ। जुन चाहिँ हाम्रो भिडियो एकदमै अलिक लामो हुनेवाला छ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ जिरोबाट अङ्ग्रेजी सिक्दै हुनुहुन्छ, एकदमै बिगिनर हुनुहुन्छ, सुरु गर्दै हुनुहुन्छ भने यो भिडियो एकदमै तपाईँहरूको लागि के हुनेछ त, हेल्पफुल हुनेछ, उपयुक्त हुनेछ है त। भिडियोलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला च्यानललाई, अनि कमेन्ट पनि गर्न नभुल्नु होला है त, किनकि तपाईँको कमेन्टले मलाई थप भिडियो बनाउने ऊर्जा मिल्नेछ। ओके, लेट्स बिगिन, सुरु गरौँ न त। आइएम सबैभन्दा पहिलो रहेको छ। आइएम, आईसँग हामीहरू के प्रयोग गर्छौँ, जहिले पनि एमको प्रयोग गर्छौँ। आइएम भनेको नेपाली अर्थ के हुन्छ त, म हुँ अथवा छु पनि हुन्छ, यहाँ छु पनि भन्न सकियो हैन। यो आई भनेको म हो, एम भनेको चाहिँ के हो त, हुँ अथवा छु भन्ने अर्थ लाग्छ। जस्तै अब जहिले हामीले आईसँग चाहिँ एम प्रयोग गर्छौँ, यसलाई सेन्टेन्स पनि बनाएर हेर्न सक्छौँ हामीहरू यसरी, I am tired, I am happy हैन। I am tired भनेको म थाकेको छु भन्नु पऱ्यो भने I am tired, tired भनेको के हो त, थाकेकोलाई हैन। हो, यसरी आईसँग एम प्रयोग गर्छौँ। अब यसरी नै आईसँग एम प्रयोग गरेर त हामीले हजारौँ सेन्टेन्सहरू बनाउन सकिन्छ हैन। हो, यो भनेको एम भनेको के हो, यहाँनिर छु भन्ने अर्थ लाग्यो यसरी। हो, I am Nepali, म नेपाली हुँ भनेर आयो हुँ हैन। छु भन्दाखेरि चाहिँ हामीहरू के प्रयोग गर्छौँ, यसरी युज हुन्छ है त। त्यस्तै गरेर अर्को रहेको छ नेक्स्ट वर्ड they can. They can भनेको तिनीहरू सक्छन्, क्यान भनेको सक्नु हो, दे भनेको तिनीहरू हैन, they can भनेको तिनीहरू सक्छन्। अब हामीले जे पनि तिनीहरू सक्ने कुनै एबिलिटी गर्न सक्ने क्षमताहरू छ भने हामीहरू तिनीहरूलाई के गर्छौँ, क्यान प्रयोग गर्छौँ। जस्तै they can run fast, तिनीहरू चाहिँ के गर्न सक्छन्, छिटो दौडन सक्छन् भन्नु पर्यो भने they can run fast. यहाँ चाहिँ के हुन्छ, तिनीहरूले चाहिँ के गर्न सक्ने क्षमता देखायो त, दौडिन सक्ने क्षमता देखायो। त्यसरी they can run fast हैन। They can swim, तिनीहरू पौडी खेल्न सक्छन्। केही कार्य गर्न सक्ने क्षमता एबिलिटी देखाउँछ भने चाहिँ हामीहरू क्यान प्रयोग गर्छौँ, कुनै पनि अगाडि के आउँदाखेरि, सब्जेक्टहरू आउँदाखेरि है त। त्यो तपाईँहरूले बुझ्नु जरुरी छ। नेक्स्ट वर्ड रहेको छ he is. अब ही भनेको ऊ, इज भनेको चाहिँ हो, अनि यसमा छ पनि हुन सकिन्छ। He is भनेको ऊ हो अथवा छ भन्न सकियो हैन। अब यसलाई हामीले सेन्टेन्समा हेर्न सक्छौँ, he is a player भनेको के हो, ऊ खेलाडी हो हैन। He is a boy, यसरी हामीले प्रयोग गरेर सेन्टेन्सलाई हजारौँवटा बनाउन सक्छौँ। He is, जहिले पनि हीसँग इज प्रयोग हुन्छ हैन, सीसँग पनि इज प्रयोग हुन्छ, यसको पनि आउनेछ। अब त्यस्तै गरेर he does भनेको चाहिँ के हो त, गर्छ। ही भनेको ऊ भयो, उसले अथवा ऊ भयो हैन। डज भनेको चाहिँ के हो, गर्छ। Do does, do भनेको गर्नु, डज भनेको गर्छ भन्ने बुझ्नुपर्छ। डज, he does भनेको उसले गर्छ अथवा ऊ गर्छ। जस्तै he does his work भनेको उसले आफ्नो काम गर्छ भन्नु पर्यो भने यसरी भन्न सकियो, he does his work हो, he does his work, उसले आफ्नो काम गर्छ। Next word he is, she is भनेको उनी हुन् हैन। इज भनेको हुन् हैन भन्दाखेरि हामीहरू इज हुन्छ। सी भनेको उनी हो, सी इज भनेको उनी हुन्। जस्तै she is a hard worker, she is a hard worker, उनी मेहनती हुन् अथवा मेहनती छिन् भन्नु पऱ्यो भने she is a hard worker, she is a hard worker. English is important for every person. Basic English speaking practice for zero level. Okay, next word हेरौँ, he was, ऊ थियो अथवा भयो भन्नु पऱ्यो भने he was भन्ने। अब वाज भनेको चाहिँ हामीले पास्टको फर्ममा प्रयोग गर्ने गर्छौँ। ही भनेको ऊ भइहाल्यो हैन, वाज भनेको थियो भयो भन्ने यसको नेपाली अर्थ। जस्तै ऊ ढिलो भयो हैन, ऊ स्कुल के अरे ऊ ढिलो थियो अथवा ढिलो भयो भन्नु पऱ्यो भने हामीले प्रयोग गर्छौँ। जस्तै he was late yesterday, ऊ हिजो ढिलो भयो हैन। She was late yesterday, she was happy, ऊ खुसी थियो, यसरी उनी खुसी थिइन्। He was happy, ऊ खुसी थियो, यसरी भन्न सक्यो। He was happy. जहिले पनि हामीले ही सँग सी, it अनि नेममा चाहिँ हामीले के प्रयोग गर्छौँ? वाजको प्रयोग गर्छौँ। यो मैले अगाडि पनि यो भिडियो, यसको बारेमा भिडियोहरू प्रयोग गरेर सिकाएर लगाइसकेको छु। You can visit, तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ। He was late yesterday, ऊ हिजो ढिलो भयो। त्यस्तै गरेर I do भनेको म गर्छु होइन, he does भनेर अघि हामीले प्रयोग गरेको थियौँ नि। अब यो चाहिँ I do भनेको म गर्छु भन्ने अर्थ लाग्यो नेपालीमा। अब यसलाई I do my work, नेपालीमा के हुने भयो? म मेरो काम गर्छु भन्नु पऱ्यो भने I do my work, I do my work. They were, तिनीहरू थिए भन्नु पऱ्यो भने they were, they were हो। यसरी हामीले देसँग चाहिँ हामीले के प्रयोग गर्छौँ? वेयरको प्रयोग गर्छौँ। They were भनेको थिए, थियौ होइन। They were तिनीहरू थिए। They were small, तिनीहरू साना थिए भन्नु पऱ्यो भने यसरी they were small भन्न सक्यौँ। They were small, तिनीहरू साना थिए। It is भनेको यो छ अथवा हो होइन। It is, it भनेकै के अर्थ हो नेपालीमा? यो हो, यो भन्नु पऱ्यो भने इट हो। अब इज भनेको चाहिँ हो अथवा छ होइन, अघि भनिसकेँ। It is new, यो नयाँ छ भन्नु पऱ्यो भने it is new, it is new, यो नयाँ छ। We are, हामी हौँ अथवा छौँ भन्नु पऱ्यो भने we are, we are, we भनेको हामी, आर भनेको हौँ अथवा छौँ, जुन चाहिँ हामीले प्लुरल, यस्तै प्लुरल सब्जेक्टहरू आउँदा हामीहरू प्रयोग गर्छौँ। We, you, देसँग हामीहरू के प्रयोग गर्छौँ त? आरको प्रयोग गर्छौँ। त्यो कन्डिसनमा हामीले आर प्रयोग गर्छौँ। आर भनेको चाहिँ हौँ अथवा छौँ। We are, we are learning English, हामीहरू अङ्ग्रेजी सिकिरहेका छौँ भन्नु पऱ्यो भने we are learning English, we are learning English. In this way next word I have भनेको मसँग छ। I have, I have a laptop. जस्तै ह्याभ भनेको चाहिँ के हो त? तपाईँको केही, तपाईँसँग स्वामित्वमा, तपाईँको आफ्नो स्वामित्वमा केही कुराहरू छ भने हामीहरू सँग प्रयोग गर्छौँ ह्याभ होइन। जस्तै मसँग ल्यापटप छ, मसँग धेरै पैसा छ भन्नु पऱ्यो भने हामीहरू यसरी सँग प्रयोग गर्छौँ। मसँग ल्यापटप छ, I have a laptop हो यसरी। He has, उसँग छ भन्नु पऱ्यो भने he has को प्रयोग गर्छौँ। He has, उसँग छ। अब ह्याभ र ह्याजको बारेमा पनि मैले पहिले भनिसकेको छु। I, we, you, देसँग हामीहरू ह्याभको प्रयोग गर्छौँ। He, she, इटसँग, नेमसँग चाहिँ हामीहरू के प्रयोग गर्छौँ? ह्याजको प्रयोग गर्छौँ। So you can use in this way. He has enough money, उसँग पुग्दो पैसा छ भन्नु पऱ्यो भने यसरी she has enough money यसरी प्रयोग गर्छौँ है त। She had, उनीसँग थियो। अब यो ह्याड भनेको चाहिँ have has जस्तै सँग छ भनेको जस्तै हो, तर यो चाहिँ त्यसको चाहिँ पास्ट हो। सी भनेको उनी, ह्याड भनेको चाहिँ सँग थियो, उनीसँग थियो, उनीसँग धेरै पैसा थियो, उनीसँग मोबाइल थियो, उनीसँग ल्यापटप थियो भनेर यसरी हामीले प्रयोग गर्न सक्यौँ नि त। जस्तै she had enough money, उनीसँग पुग्दो पैसा थियो अथवा प्रशस्त पैसा थियो। She had enough money. She had bicycle, उनीसँग बाइसाइकल थियो। She had a laptop, उनीसँग एउटा ल्यापटप थियो। यसरी प्रयोग गर्छौँ ल। त्यस्तै गरेर I will भनेको छ, I will be, म हुनेछु। Will be भनेको हुनेछु, जुन चाहिँ फ्युचर कन्टिन्युस टेन्समा प्रयोग गरिने गरिन्छ। I will be होइन। अब के छ हामीले प्रयोग गर्छौँ। Will be भनेकै के हो त? हुनेछु, के अरे हुनेछु अथवा हुनेछ भन्नु पर्यो भने will बीको प्रयोग गर्छौँ। हेरौँ है त sentence. I will be there, म त्यहाँ हुनेछु। I will be there, म त्यहाँ हुनेछु। He will be happy, ऊ खुसी हुनेछ। I will be happy, म खुसी हुनेछु। In this way you can make. I did भनेको मैले गरेँ। I डिडको अर्थ के हुने रहेछ त? मैले गरेँ। डिड भनेको डुको पास्ट did भयो। आई भनेको मैले, डिड भनेको गरेँ। जस्तै अब हामीले मैले काम गरेँ, मैले मेरो काम गरेँ भन्नु पऱ्यो भने यसरी भन्न सकिन्छ। जस्तै इक्जाम्पल हेरौँ नि त। I did my important work, I did my important work, मैले मेरो महत्त्वपूर्ण काम गरेँ भन्नु पऱ्यो भने I did my important work यसरी भन्छौँ ल। I can भनेको म सक्छु होइन, क्यान भनेको त सक्नु हो होइन, यसरी प्रयोग गर्न सकिन्छ। अब यसमा I can work, म काम गर्न सक्छु। I can speak English, म अङ्ग्रेजी बोल्न सक्छु। I can learn English, म अङ्ग्रेजी सिक्न सक्छु। I can swim, म पौडी खेल्न सक्छु भनेर यसरी हामीले भन्न सकियो। अर्को रहेको छ he must, उसले गर्नुपर्छ। He must, उसले गर्नुपर्छ अथवा गर्नै पर्छ। मस्ट भनेको चाहिँ गर्नै पर्छ हैन, कुनै पनि काम अनिवार्य गर्नुपर्छ भन्ने जस्तै he must do it, उसले यो काम गर्नै पर्छ। He must learn English, उसले यो अङ्ग्रेजी सिक्नै पर्छ। He must speak English very well, उसले राम्ररी अङ्ग्रेजी सिक्नै पर्छ भन्नु पर्यो भने, बोल्नै पर्छ भन्नु पर्यो भने यसरी मस्टको प्रयोग गर्छौँ। एकदमै इम्पोर्टेन्ट हुनेछ भने मस्ट प्रयोग गर्छौँ है त। He said, उसले भन्यो। He said भनेको उसले भन्यो, सेको सेड हो, भन्यो। He said us, उसले हामीलाई भन्यो अथवा बतायो। He said us हैन। She was, उनी थिइन्। अब he was भनेको जस्तै अब was भनेको त थियो, थिई, थिइन् भन्ने बुझियो नि त हैन। She was भनेको उनी थिइन्। She was thin, उनी पातले थिइन्। थिन भनेको चाहिँ के हो त? पातलो, दुब्लो हैन। She was thin. I ate, मैले खाएँ। I ate, इटको एट भर्ब टू चाहिँ के हुन्छ? एट हुन्छ, पास्ट भर्ब। It भनेको खानु, त्यसको भर्ब टू एट भनेको खाएँ हैन, मैले खाएँ। के खाएँ त अब हेरौँ है त। I ate noodles, मैले नुडल्स खाएँ, चाउचाउ खाएँ। I ate banana, मैले बनाना खाएँ। I ate an apple, मैले एप्पल खाएँ। त्यसरी प्रयोग गर्नु। He went भनेको ऊ गयो, गोको वेन्ट गन, यसरी गोको भर्ब टू वेन्ट, ऊ गयो, वेन्ट भनेको गयो। He went, ऊ गयो। He went to school, ऊ स्कुल गयो। यसरी नै तपाईँहरूले सेन्टेन्ससहित प्रयोग गरेर जान्नुभयो भने तपाईँले थिङ्क इन इङ्ग्लिस, इङ्ग्लिसमा सोच्दै गर्दै जानुभयो भने निकै नै मजाले इम्प्रुभ गर्न सक्नुहुन्छ, इम्प्रुभ गर्न सक्नुहुन्छ इन your English. English त जहाँ पाए त्यही प्रयोग गर्नुहुन्छ हैन, इङ्ग्लिस बिना त हामीले केही गर्न सकिँदैन। त्यस्तै गरेर we do, हामी गर्छौँ भन्नु पर्यो भने we do. अब हेरौँ है, we do this work, हामी यो काम गर्न सक्छौँ। We do this work, हामी यो काम गर्न सक्छौँ। We did, हामीले गऱ्यौँ भन्नु पर्यो भने अब यो पास्टमा अघि डुको थियो, यो चाहिँ डिडको, हामीले गऱ्यौँ। We did our work, हामीले हाम्रो काम गऱ्यौँ भन्नु पर्यो भने we did our work, हामीले हाम्रो काम गऱ्यौँ। We did our work. अर्को हेरौँ, it was, यो थियो अथवा भयो भन्नु पर्यो भने it was. It वाजलाई हामीले अब यहाँनिर हेरौँ, it was nice, यो राम्रो थियो। It was good, यो राम्रो थियो। It was happy, यो खुसी थियो भनेर यसरी प्रयोग गर्न सक्छौँ ल। त्यस्तै गरेर I से, म भन्छु भन्नु पर्यो भने I से को प्रयोग गर्ने। I say something, म केही भन्छु भन्नु पर्यो भने I say, I say. We were, हामी थियौँ। We were happy, हामी खुसी थियौँ। अब वीसँग त हामीले के प्रयोग गर्छौँ? वेयर नै प्रयोग गर्छौँ होइन। He she इटसँग वाज प्रयोग गर्छौँ। यसरी यो पास्टै भयो। We were happy, हामी खुसी थियौँ। I told, मैले भने। टेलको भर्ब टू चाहिँ के हुन्छ? टोल्ड हुन्छ। I told, मैले भने। I told him, मैले उसलाई भने। I told him, I told him. We eat, हामी खान्छौँ। We eat, we eat fresh food, हामी ताजा खाना खान्छौँ भन्नु पऱ्यो भने we eat fresh food, we eat fresh food. He goes, ऊ जान्छ भन्नु पऱ्यो भने he goes, he goes. गोको भर्ब 5 के हुन्छ त? गोज हुन्छ। गोज भनेको जान्छ हैन। यसरी अब यहाँ हेरौँ, he goes to school, ऊ स्कुल जान्छ। He goes to school. I need, मलाई चाहिन्छ। I need, need भनेको के हो? चाहिनु हो नि त। I need money, मलाई पैसा चाहिन्छ। I need money. They went, तिनीहरू गए। They went भन्नु पर्यो भने के हो त? तिनीहरू गए। यो के हो त? गोको भर्ब टु वेन्ट हो नि त, त्यही भएर होइन। They went to Pokhara, तिनीहरू पोखरा गए। They went to Pokhara. Ram had, रामसँग थियो भनेको राम ह्याड, ह्याड भनेकै के हो त? सँग थियो हो नि त, अघि पनि आएको थियो होइन। ह्याड भनेको सँग थियो, रामसँग थियो। Ram had a lot of money, रामसँग धेरै पैसा थियो भन्नु पर्यो भने Ram had a lot of money, a lot of भनेको धेरै पैसा। Will नेछ, यो चाहिँ फ्युचर एक्सनमा प्रयोग गर्छौँ। Will भनेको he will go to school, ऊ स्कुल जानेछ भन्नु पर्यो भने he will go to school. I will go to school.
She will go to school. You were, तिमी थियौ। You were भनेको, were भनेको थियौ, अघि पनि आयो। You were good, तिमी राम्रो थियौ। You were good. I am able, म सक्षम छु। एबल भनेको के हो त? सक्षम हो नि त, केही काम गर्न सक्ने, एबल क्षमतावान भएकोलाई एबल भन्छौँ। म सक्षम छु। जस्तै I am able to work, I am able to work, म काम गर्न सक्षम छु। I am able to work this work, म यो काम गर्न सक्षम छु, यसरी भन्न सक्छ। I am able to speak English, म अङ्ग्रेजी बोल्न सक्षम छु, यसरी है त। He can't भनेको उसले सक्दैन, यो क्यानको नेगेटिभ क्यान्ट भएको, क्यान्ट, he can't उसले सक्दैन। जस्तै he can't speak English, उसले अङ्ग्रेजी बोल्न सक्दैन अथवा ऊ अङ्ग्रेजी बोल्न सक्दैन। He can't speak English very well, ऊ धेरै राम्रो अङ्ग्रेजी बोल्न सक्दैन।